दर्शकवृन्द, श्रमदाताहरूले यसरी ढुङ्गा पास गर्न थालिसकेका छन्। यतिखेर चाहिँ बेसार फ्याक्ट्रीमा श्रम गर्ने मान्छे थुप्रै आएका छन्, देख्न सक्नुहुन्छ। र जेसिबीले जाली लाउनको लागि जेसिबीले ठाउँ बनाउँदैछ, खन्दैछ। अहिले यसरी धेरै मानिसहरू यहाँ श्रमदानमा आइपुगेका छन्। यसरी ढुङ्गा पास भइरहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि कमेन्ट गर्नुहोला। आज मेयर हर्क साम्पाङको भनाइ, उहाँको भनाइ पनि लिनेछौँ र यहाँको गतिविधिलाई यहाँलाई जोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र पूूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खरै तपाईँ हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी लाइन छ। श्रमदाताहरूले यसरी अब भटाभट ढुङ्गा लाइनमा बसेर पास गरिरहेका छन्, देख्न सक्नुहुन्छ श्रमदाताहरूले।
एकछिन, कुन किरा हो त्यो? एकछिन एकछिन एकछिन, खासखुस नगरौँ न, चुप लागौँ न, एकछिन चुप लागौँ न। श्रमदाता भनेको अनुशासनको उदाहरण पनि हो है। फेरि एउटा कुरा, धैर्यता। खै मैले पनि चिनिनँ के कुन किरा रहेछ, यस कराइरहेछ यो साइडमा। नबोलौँ है, नबोलौँ ल। अब 2 मिनट जति, 2 मिनट जति मलाई सुन्नु होला प्लिज, 2 मिनट जति सुन्नु होला मलाई, धेरै बोल्दिनँ म, 2 मिनट जति सुन्नु होला। नबोलौँ न, खासखुस गर्दै नगरौँ न, सास मात्रै फेरौँ क्या, स्या स्या गरौँ होइन। हार्दिक स्वागत छ यहाँहरूलाई। हाम्रो कोका खोलामा हामी अहिले आएको छौँ। यो तलदेखि हामीले पानी पनि लगाएका छौँ हात्तीसार भन्ने ठाउँदेखि। यो निलो चाहिँ हाम्रो बेसार प्रशोधन गर्ने एउटा सानो फ्याक्ट्री लगाएको छौँ। त्यहाँ मेसिन पनि जोडेका छौँ हामीले। अब यो सालदेखि सञ्चालन गर्नुपर्नेछ। यहाँका स्थानीय हाम्रो ओम सर लगायतका तपाईँको चाहिँ नि अगुवाहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो बेसार फ्याक्ट्री हामीले किन निर्माण गऱ्यौँ भन्दाखेरि यो इलाकामा अत्यन्तै धेरै बेसार उत्पादन गर्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, कुरा बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा मजा आउँछ, कुरा नबुझी काम गर्नु चाहिँ मजा आउँदैन। त्यसले गर्दा कुरा सुरुमा बुझ्नुपर्छ, कहाँ हो, के हो, कता हो, किन आएको यहाँ, होइन? र यहाँनिर चाहिँ नि यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ र त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ अनि प्याकेटमा फेरि धरानै आउँछ अनि त्यही किनेर खान्छौँ, होइन? त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ, त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर, होइन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने, होइन? र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त? राम्रो बुझौँ है, राम्रो बुझौँ है, छङ्ग बुझौँ है, नगरपालिकाको प्लान के हुँदैछ भन्ने कुराहरू छङ्ग बुझौँ है। त्यो कोसेली घरमा चाहिँ हामीले धरानका उत्पादनहरू, होइन, अब कालो बङ्गुरको मासु, कालो बङ्गुरको सुकुटी, त्यो के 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 केहरू हाम्रो उत्पादनहरू जुन सानोतिनो छ, त्यस्तै उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने, होइन, पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइसक्यौँ, त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन, होइन? त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामीले गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै पाखातिर कपासहरू लगाएर कपासको लागि त्यस्तै बनमाराकै साइड, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी, होइन, ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, होइन? हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन, होइन? फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब त्यही माथि चाहिँ नि फेरि अब यता, होइन, गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ, निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छौँ। एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला, होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुन्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ। केही प्राविधिक ज्ञान पनि हामीलाई चाहिँ चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि, होइन? हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ, बढिरहेका छौँ, यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढोबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो, होइन? एउटा हाम्रो गीत छ, त्यो गीत हामी सबैले गुनगुनाउँछौँ, गाउँछौँ, गुनगुनाउँछौँ होइन, गाउँछौँ जोडले, अनि त्यस पछाडि हाम्रो श्रम सुरु हुन्छ है। रेडी हो? ल सुरु गर्नु। अब चाहिँ हाँस्ने हो। हरेक कुराको टाइमिङ हुन्छ क्या, टाइमिङ। सबैले गाउनुहोस् त, हुन्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबैले गाउने हो। धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली बनायो देश, सबै मिली बनायो देश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। सबैले गाउँदैछ, गाएको देख्दिनँ, मुखै चलेको छैन। सबैले हात उठाउँदा एकचोटि, हात उठाउँदा एकचोटि सबैले।
देश बनाउने हातहरू। देश आफै बन्दैन गरी गर्दै अरूलाई, देश आफै बन्दैन गरी गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
आज दुई लाइन श्रमदान दुई लाइन भइसकेको छ। दर्शकबिन श्रमदान सुरु भएछ, श्रमदाताहरू खोलाइभरि छ, श्रमदान सुरु भइसकेको छ।
त्यता पारी किन गएको तपाईँहरू? पारी किन गएको? यहाँ है, यतापट्टि काम हुन्छ र
बस्ने भएर घरमा गएर पस्नु पर्छ हुन्थ्यो।
यहाँहरूलाई बगरमा तर आउनु पर्यो।
है, सबैजना उठिहालौँ, जुटिहालौँ। के अरे कहाँनिर खन्नु भनेको छ त्यहाँ खनाउनु है, कहाँनिर खन्नु भनेको छ त्यहाँ खनाउनु।
फटाफट फटाफट।
म्याक्सिम त्यहाँ हो कि माथि हो? उस पर लाउनु माथि पनि होला होइन। ल सबैले सुन्नुहोस् है, बल्ल आएको छ यो स्पेसल बाइक।
बल्ल दत्त मामाले के अरे कोका हल्लाए।
खन्ने खैतीहरू खन्तीहरू कता है? त्यो खन्ती ल्याउने बेला भयो। खन्तीहरू कता छ दिनेशजी?